नमस्कार। नेपालको राजनीति सत्तापक्ष वा प्रतिपक्ष दुवैको आन्तरिक समस्या देखिएको छ। सँगै नेपालको मौसम पनि केही समस्यामा देखेको छ। बाढी, पहिरो लगायत विभिन्न समस्याले जिल्ला, नगर, गाउँ प्रभावित बनिरहेको छ। तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो सरकारले विभिन्न कामहरू गरिरहेका छन्। आज भने हामी प्रदेश सरकार अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको प्रदेश तर्फबाट प्रतिनिधित्व गर्ने एकजना माननीयसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी राजनीति, आर्थिक, बाढी, पहिरो, विपद लगायतका विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। म बागमती प्रदेश सांसद निमा लामालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
बागमती प्रदेश अन्तर्गत प्रमुख प्रतिपक्षी दलको प्रतिनिधित्व गरेर तपाईँहरू आउनुभएको छ। अहिले बागमती प्रदेशमा प्रमुख प्रतिपक्षले कस्तो भूमिका निर्वाह गरिरहेको छ, यसबारे केही बताइदिनुहोस् न।
बागमती प्रदेशले एउटा प्रमुख प्रतिपक्ष दलको नाताले बागमती प्रदेश सभामा खेलिरहेको भूमिकाको बारेमा भन्नुपर्दाखेरि सरकार सत्तापक्षको र सदन जहिले पनि प्रतिपक्षकै हुँदो रहेछ। त्यसो भएको हुनाले प्रतिपक्ष दलको एउटा सांसदको हैसियतले, प्रतिपक्ष दलको नेपाली काङ्ग्रेसको संसद दलको सचिवको हैसियतले हामीले प्रदेश सभामा खेलिरहेको अहिलेसम्मको भूमिकाहरू सरकारलाई सचेत गराउनेदेखि लिएर प्रतिपक्षले आफ्नो भूमिकाहरू, सरकारले गरेको कामहरूलाई सरकार अलिकति डिरेल हुन खोज्यो भने त्यसलाई लिगमा ल्याउने कामहरू प्रतिपक्षले हामीले गरिरहेको छौँ। र प्रतिपक्षको पनि फेरि अहिले बुझाइ के रहेछ भने अलिकति प्रतिपक्षले सदनमा अलिकति उग्र रूप लिएर गयो भने मात्रै प्रतिपक्षको भूमिका देखियो भन्ने खालको बुझाइ पनि रहेछ। त्यसलाई चाहिँ हामीले नेपाली काङ्ग्रेस पार्टी चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी पनि भएको हुनाले हामीले प्रतिपक्ष चाहिँ एउटा रचनात्मक भूमिका निभाउनुपर्छ भन्ने हिसाबले हामीले त्यही भूमिकामा हामी छौँ। र मलाई लाग्छ प्रतिपक्षको सदनमा हामीले खेलेको भूमिका कमजोर छैन जस्तो मलाई लाग्छ।
बागमती प्रदेशमा सरकार पक्ष र प्रतिपक्ष बीचको समन्वय चाहिँ कस्तो पाउनु भएको छ? सरकार पक्षले तपाईँहरूलाई गर्ने व्यवहार अथवा तपाईँहरूले प्रतिपक्षको कुर्सीबाट सत्ता पक्षलाई गर्ने व्यवहार, यसमा तारतम्यता समन्वय चाहिँ कस्तो छ? सकारात्मक छ अथवा नकारात्मक छ? के पाउनु भएको छ?
हामीले सरकारले ल्याएको सबै चिज राम्रै छ भनेर हामी प्रतिपक्षले भनिरहेको पनि छैनन् र सरकारले ल्याएको कतिपय कुराहरू नराम्रो चिजहरू जस्तै विधेयकहरू ल्याउँदाखेरिदेखि लिएर बजेटहरू प्रस्तुत गर्दाखेरि पनि हामीले त्यस्तो कुरालाई चाहिँ हामीले प्रतिपक्षको उसबाट सचेत गराइरहेको छ। जहाँसम्म सदन सञ्चालन गर्ने कुरामा प्रतिपक्षले पनि सत्तापक्षले पनि अहिलेसम्म त्यसरी पेलेरै जाने खालको अवस्था चाहिँ अहिले बागमती प्रदेशमा ल्याएको छैनन् र हामीले पनि त्यो महसुस भएको छैन। तर पनि यो सदन, यो संसद भनेको सङ्ख्याको खेल रहेछ, सङ्ख्याले डेफिनेटली त्यसमा भूमिका खेल्दछ। तैपनि हामीले सदनलाई जहिले पनि हामीले आफ्नो उसमा राखेर सरकारलाई पनि सहयोग पुग्ने हिसाबले सकारात्मक सहयोगहरू हामीले पुर्याइरहेको नै छ।
यो बागमती प्रदेश भनेको सङ्घीय राजधानीले पनि अलिकति प्रभावित पार्ने ठाउँ, यो सङ्घीय राजधानी नै रहेको ठाउँ। यो सङ्घीय राजधानी पनि यहीँ रहने, तपाईँ प्रदेश पनि यहीँ रहने गर्दा सङ्घीय राजधानीले तपाईँहरूलाई चाहिँ कतिको प्रभाव असर पर्दो रहेछ, के अनुभव गर्नुभएको छ तपाईँले? जस्तो अन्तको हिसाबमा हेर्ने हो भने प्रदेश स्वायत्त जस्तो देखिन्छ, तर यहाँ त सङ्घीय राजधानी पनि यहीँ भएको कारणले काम गर्ने हिसाबमा विकासका कुराहरूमा अब आफू अलि तल परेको जस्तो लाग्दो रहेछ कि लाग्दो रहन्छ, के अनुभव गर्नुभएको छ तपाईँले?
केही केही देखिन्छ। हामीले चाहेको त के हो भने हामी त प्रतिपक्षमा छौँ, तर बढी तपाईँको भूमिका निभाउनु पर्ने त सत्तापक्षको हो, प्रदेश सरकारको हो। तर प्रदेश सरकारले चाहिँ आफ्नो अधिकार पुरा पुरा ढङ्गले प्रयोग गरेन कि भन्ने हामीलाई महसुस भइरहेको छ र यो कुरामा हामीले सदनमा कुरा पनि उठाइरहेको छ र सरकारलाई सचेत पनि गराइरहेको छ। जबकि मुख्यमन्त्रीले सरकार सञ्चालन गर्दाखेरि तपाईँको सङ्घीय सरकारबाट प्रधानमन्त्रीले जे जे निर्देशन दियो त्यही गर्दै जाने हो भने त सङ्घीयताको के काम लाग्यो। त्यसो भएको हुनाले सङ्घीयतामा प्रदेशको आफ्नै भूमिका भएको हुनाले प्रदेश चाहिँ एउटा स्वायत्त पनि भएको हुनाले प्रदेश सरकार त्यसरी चलोस् भन्ने हाम्रो चाहना हो। तर अहिले यहाँ कता कता सङ्घीय सरकारबाट निर्देशित, सङ्घीय सरकारले जे जे भन्यो त्यही नै मानिरहेको जस्तो प्रदेश सरकारले पनि त्यसरी देखिरहेको छ। हामी के चाहन्छौँ भने एउटा प्रतिपक्षको नाताले यो सङ्घीयता बलियो बनाउनको लागि प्रदेश सरकार आफ्नो स्वायत्त रूपमा चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त त्यही अनुसार भूमिका निभाइरहेको छ, तर सरकार पनि त्यसरी नै जाओस् भन्ने हाम्रो चाहना हो।
भनेको सरकार चाहिँ अलि सङ्घीयको छायामा पर्यो भन्न खोज्नुभयो?
डेफिनेटली त्यो कस्तो रहेछ भने अहिले सबैले फिलिङ गरेको चाहिँ सायद त्यो सत्तापक्षको सरकारमा रहनु हुने मन्त्रीहरूले पनि फिलिङ गरेको कुरा जस्तो लाग्छ मलाई। सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ ठ्याक्कै सङ्घमा अर्को सरकार, अर्को दलको सरकार भयो भने प्रदेशमा छुट्टै दलको सरकार भयो भने त्यसले चाहिँ ब्यालेन्समा ल्याउँछ कि जस्तो लाग्छ। होइन भने तपाईँको माथि जे जे निर्णय भयो त्यही नै प्रदेशमा पनि लागू गर्न खोज्यो भने चाहिँ त्यो सङ्घीयताको मर्म विपरीत पनि हुने जान्छ। र हामीले चाहेको त सङ्घीयतालाई बलियो बनाउने हो। यदि सरकारले त्यो काम गरेन भने पनि हामी प्रतिपक्षको नाताले त्यो सङ्घीयतालाई बलियो बनाउनको लागि प्रदेशलाई एउटा प्रदेश सरकार छ है, प्रदेश पनि छ भन्ने किसिमको एउटा जनतामा एउटा महसुस दिलाउनको लागि हामी प्रयासरत छौँ।
तपाईँ एउटा बागमती प्रदेशको प्रमुख प्रतिपक्षको संसदीय दलको सचिव हुनुहुन्छ।
हजुर,
तपाईँको नजरमा बागमती सरकारको मूल्याङ्कन चाहिँ कस्तो छ? तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको जुन 2 वर्षभन्दा बढी भयो सरकारले गरेका काम, उसले गरेका कारवाहीहरू, क्रियाकलापहरूको चाहिँ समीक्षा गर्नु न एकचोटि।
हामी प्रदेशसभा गठन भएको 2.5 वर्ष पुगिसकेको छ र प्रदेश सरकार गठन भएको पनि त्यति नै पुगिसकेको अवस्था छ। र सुरुमा हामीले पनि प्रतिपक्ष दलले पनि सरकारलाई यो सहयोगै गर्नुपर्छ, किनभने यो प्रदेश सरकार भनेको यो नयाँ हो, ग्राउन्ड जिरोबाट सुरु भएको छ।
नयाँ तौर
हामीले एकैचोटि तपाईँको सरकारको विरोध मात्र गर्ने पर्छ भन्ने कुरो हाम्रो मान्यता राखेन। हामीले सरकारलाई सहयोग नै गरे, किनभने यो जिरोबाट सुरु गर्दैछौँ, कसरी जाने भन्ने कुराहरू संविधानमा स्पष्टता गरे तापनि तपाईँको व्यवहारमा त्यो कुरा लागू गर्नलाई अलिकति गाह्रो नै भएको थियो। सुरुको दिनहरूमा तपाईँको प्रदेशले पारित गर्नुपर्ने विधेयकहरू पारित नगरिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि पनि सरकारलाई काम गर्नुपर्ने कार्यान्वयनहरू गर्नको लागि धेरै चिजहरू गर्नको लागि अप्ठ्यारो परिस्थितिहरू थियो। त्यो भएको हुनाले हामीले सदनमा जब विधेयकहरू आइसकेपछि हामीले सैद्धान्तिक छलफलदेखि लिएर दफावार छलफलमा लाने कुराहरूमा, समितिमा छलफल पर्ने कुराहरूमा हामीले तपाईँको प्रतिपक्ष दलकोले उहाँहरूलाई सपोर्ट गरिरहेकै चिज हो। र त्यति मात्र नभइकन सरकारले सुरु सुरुमा ल्याउँदाखेरि बजेटहरू ल्याउँदाखेरि पनि कहीँ कतै कता कता केही नमिलेको जस्तोहरू आएको थियो। तैपनि हामीले अब यो नयाँ नयाँ कामहरू गर्दै गर्दाखेरि अब सङ्घीयताको अभ्यास हामी पहिलोचोटि गर्दैछौँ भन्ने हिसाबले हामीले अलिकति यसलाई स्वीकार्दै गए। तर अब अहिले त तपाईँको सरकारले यो पटक ल्याउँदाखेरि त तेस्रो बजेट ल्याइसक्यो। अझै पनि तपाईँको बजेट ल्याउँदाखेरि मन्त्रीहरूकै उसमा अलिकति केपेबिलिटीमै अलिकति प्रश्न गर्नुपर्ने ठाउँहरू राख्नुभयो उहाँहरूले।
जस्तो
किनभने जस्तै बजेट ल्याउँदै गर्दाखेरि तपाईँको संविधानमै स्पष्ट लेखेको छ कि बजेट ल्याउनुभन्दा एक महिना अगाडि चाहिँ तपाईँको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिसक्नुपर्छ। त्यसपछि गएर त्यसको 15 दिनपछि नीति तथा कार्यक्रम ल्याइसक्नुपर्ने, अनि त्यसपछि त्यसको 15 दिनपछि पछाडि हाम्रो बजेट ल्याउनु पर्ने अवस्था थियो। तर यहाँ के भइदियो भने अब यसपालि चाहिँ फेरि तपाईँको यो कोभिडलाई पनि दोष लाउनु पाएको छ। त्यसले गर्दाखेरि नियमावली नै तपाईँको खारेज गरेर 15 दिनकै उसमा नीति तथा कार्यक्रम मात्र प्रस्तुत गरेर ल्याएको छ। तर मलाई के लाग्छ भने कोभिडले गर्ने हो भने त तपाईँको त्यसले असर पर्ने हो भने त सङ्घीय सरकारमा पनि त्यो हुनुपर्ने, सङ्घीयमा पनि तपाईँको टाइममै ल्यायो, नीति तथा कार्यक्रम ल्यायो, त्यसपछि गएर बजेट प्रस्तुत भयो। तर यहाँ के भइदियो भने बजेट प्रस्तुत भइसकेको एकैछिनमा त तपाईँको सांसदहरूको हातमा त रातो किताब आइपुग्नु पर्ने हो नि, बजेटको तपाईँको विवरण डिटेलमा आइपुग्नु पर्ने हो। तर 5 दिन 6 दिन हुँदाखेरि पनि तपाईँको सरकारले त्यो किताब दिनु सकेन। प्रतिपक्षले आवाज उठाउँदै गरेपछि फेरि के बहाना गर्नुभयो भने अब फेरि यसपालि त्यहाँ प्रेसको तपाईँको प्लेट बनाउने ठाउँमा अब त्यहाँ गडबड भयो भन्ने किसिमको कुराहरू बाहिर ल्यायो। तर हामीले के थाहा पायो भने उहाँहरूको आफ्नै आन्तरिक कलाले गर्दाखेरि यो ढिलो भएको हामीले थाहा पायो। सांसदको काम चाहिँ तपाईँको पार्लियामेन्टेरियनको काम भनेको तपाईँको ल मेकर हो, नीति बनाउने नै हो।
नीति निर्माण
ल बनाउने, नीति नियम बनाउने सांसदलाई तपाईँको यो बजेटको लिएर तपाईँको विकास निर्माणको काममा अल्मलायो भने हामीले भने जस्तो नीति नियमहरू बन्दैन भने हाम्रो अझै पनि विश्वास हो। हामीले सांसदहरूलाई त्यो नीति नियम गर्ने काममा, बनाउने काममा लगाइयोस्, विकास निर्माणको काम चाहिँ सरकारले लियोस्। जबकि यो बागमती प्रदेश भनेको जम्मा 13वटा जिल्ला छ। सङ्घीयता नहुँदाखेरि उहाँहरूले एउटा मन्त्रीले 77 त्यतिको 75वटा जिल्लै हेर्नुपर्ने हुन्थ्यो।
अनि उहाँलाई त्यो भूगोलको विषयमा त्यति ज्ञान पनि हुनुहुन्थ्यो। तर अहिलेको मन्त्रीहरू त तपाईँको 13वटा जिल्लाको त नलेज राख्नु पऱ्यो नि, कुन ठाउँमा सिँचाइ आवश्यकता छ, कुन ठाउँमा तपाईँको सडक कति किलोमिटर सडक बनाउनु पर्ने भन्ने कुराहरू त सरकार आफैले गर्नुपर्ने हो कि। तर अझै पनि त्यही पुरानो परम्परागत शैलीमा बजेटको तपाईँको वैशाख जेठ लागेपछि अनि सांसदहरू चाहिँ तपाईँको ठेलीका ठेली तपाईँको आफ्नो बजेटको मागहरू बोकेर मन्त्रालयतिर धाउनेदेखि लिएर त्यसले गर्दाखेरि सदनको कारबाहीमा पनि असर परेको छ। कसरी भन्दाखेरि सदनमा विधेयकहरू छलफल भएछ, मान्यज्यूहरू सांसदहरू मन्त्रीको ढोका ढोका लगाएर त मेरो यो पार्नु पर्यो यो यसरी तपाईँको समृद्ध नेपाल सम्भव होला र?
विकास गरिरहेछ।
त्यसो भएको हुनाले हामी त अझै पनि सरकार अझै पनि अलिकति एग्रेसिभ हिसाबले अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। तर अब त नयाँ भन्नु पनि त्यो एक्सक्युज छैनन्। त्यसो भएको हुनाले यसपालिको बजेट ल्याउँदाखेरि हामी पेन्डेमिकको बेलामा बजेट ल्याएको थियो। यो तपाईँको कोभिड-19ले विश्व नै तपाईँको थलिएको र नेपाललाई पनि त्यसले एकदमै थलिएको अवस्थामा बजेट ल्याएको थियो। यो अवस्था भनेको कहिले कहिले यो सङ्क्रमण समय भनेको सरकारले तपाईँको सचिने अवसर पनि थियो, जस्तै धेरै खर्च कटौतीहरू गर्नु सकिन्थ्यो, तर त्यो खर्च कटौतीहरू गरेर तपाईँको अहिलेको अवस्थालाई म्यानेज गर्न सकिन्थ्यो। तर त्यो पेन्डेमिकमा आएको बजेट हो कि नर्मल टाइममा आएको बजेट छुट्याउनै सकेन। त्यसो भएको हुनाले त्यतातर्फ सरकारको पनि ध्यान नगएको हुनाले सरकारको काम गराइमा अलिकति ढङ्ग नपुगेको हो कि जस्तो चाहिँ हामीले फिलिङ भइरहेको छ।
प्रमुख प्रतिपक्षीले यो बागमती प्रदेश सरकारको कामप्रति सन्तुष्टि अथवा थोरै सन्तुष्टि अथवा पूर्ण असन्तुष्टि के भनेर बुझ्दा हुन्छ?
हामीले यसमा पुरै सन्तुष्टि मान्न सकिने अवस्था छैनन्। अझै पनि हाम्रो चाहिँ अब प्रतिपक्षको भूमिका सदनमा हामीले देखाउने, हामीले बोल्ने भनेको सदनमै हो। तर उहाँहरू सदन पनि छल्न खोज्दै हुनुहुन्छ, किनभने सदनलाई चाँडै नै तपाईँको बर्खे अधिवेशनलाई क्लोज गरिदिएको जस्तै त्यसकै सिको गरेर प्रदेशमा पनि हामीलाई अस्ति बजेटको छलफल सकेको लगत्तै केही विधेयकहरू पारित गर्नुपर्ने नै थियो। त्यो सक्ने बित्तिकै तपाईँको सभामुखज्यूले हामीलाई जानकारी गराएको चाहिँ के थियो भने अर्को सूचना जारी नभएसम्मको लागि स्थगित भनेर भन्नुभएको थियो। जहिले पनि सभामुखले सदनको क्लोजिङ ओपनिङ गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेतासँग सल्लाह राय सुझाव लिएर मात्र गर्ने चलन थियो। तर यसपालि सरकारले सिफारिस गर्ने बित्तिकै बर्खे अधिवेशन क्लोज गरिदिएको अवस्था थियो, जसले गर्दाखेरि हामीले अहिले तपाईँको हाम्रै तपाईँको सिन्धुपाल्चोक र बागमती प्रदेशको धेरैवटा जिल्लामा बाढी पहिरोको चपेटामा पनि परेको यो कुराहरू हामीले सदनमा एउटा सांसदको नाताले उठाउनु पर्ने कुराहरूबाट हामी वञ्चित हुन पुगेको छ। त्यसो भएको हुनाले हामी एकदमै सन्तुष्ट लिने सक्ने अवस्थामा छैन प्रतिपक्ष।
भनेपछि यहाँले जुन कुरा जोड्नुभयो नि, सङ्घीय राजधानी भएकै प्रदेश भएको कारणले सङ्घीय सरकारकै कपी पेस्ट प्रदेश सरकार छ बागमती प्रदेश भनेर यसरी भन्न खोज्नु भएको त
त्यतैतिर ड्राइभ भइरहेछ भन्नुपर्दाखेरि यो प्रदेश सरकार पनि। तर खास त प्रदेश सरकार त जनताले चाहेको र संविधानमा उल्लेख भए अनुसार त त्यस्तो त होइन नि। प्रदेश त एउटा स्वायत्त सरकार भएको हुनाले सङ्घले जे जे गर्यो त्यही नै तपाईँको हामीले कपी पेस्ट गर्नुपर्छ भन्ने थिएनन्। तर यहाँ अहिले चाहिँ के भइदियो भने माथिबाट जे जे निर्देशन भयो, जस्तै एउटा विधेयकमा छलफल गर्दै थियो एक वर्ष अगाडि, त्यो सङ्घ संस्था दर्ता ऐन सम्बन्धीको विधेयकमा छलफल गर्दै थियो, सैद्धान्तिक छलफलमा अगाडि बढिसकेको थियो, दफावार छलफलमा हामी अगाडि बढिरहेको बेलामा हाम्रो त्यो विधेयक छलफलै रोकिदियो। किन भन्दाखेरि सङ्घमा पारित भएको छैन, त्यो भएको भोलि बाजियो भने स्वत निष्क्रिय हुन्छ भन्ने कुरा त हामीले स्वीकारेको कुरा होइन नि, त्यो फेरि संशोधन गरौँला, तर विधेयकै नल्याउने त कुरा भएन नि। त्यो भएको हुनाले कतिपय कुराहरू जस्तै प्रदेश प्रहरीको विधेयकहरू प्रदेश नम्बर 2 ले उहिले पारित गरेको, तर सङ्घले अब्जेक्सन जनाइदियो। तर प्रदेश बागमती प्रदेशले अस्ति भर्खर त्यो पारित भएको छ। र त्यसो भएको हुनाले स्वस्फूर्त हामीले तपाईँको प्रदेशले आफ्नो नीति नियमहरू बनाउनु पाउने कुरालाई पनि तपाईँको सङ्घको पारित भएको छैन भनेर रोक्ने खालको गरेको हुनाले चाहिँ फेरि त्यही सङ्घकै कपी पेस्ट गरेको हो कि भन्ने कुराहरू आएको छ। विधेयकहरू आउँदाखेरि हेर्नुहोस् कतिपय कुराहरू सङ्घकै तपाईँको त्यही ड्राफ्ट ल्याएर आएर तपाईँको त्यहाँ नाम मात्र परिवर्तन गरेर आएको त्यो भेटिसक्यो हामीले।
त्यस्तो पनि छ, त्यस्तो पनि हुन्छ।
तपाईँको दफावार छलफल गर्दाखेरि तपाईँको हेर्नुहोस् कतिपय कुरो सङ्घको कुरा त्यहाँ उल्लेख भएको हुन्छ। हामीले त्यही भएर एकदमै यो विधेयकहरू ल्याउँदाखेरि जहिले पनि एकदम डिटेलमा छलफल गर्नुपर्छ, त्यहाँ ह्रस्व दीर्घदेखि लिएर सबै चेक गर्नुपर्छ भनेर हामीले एउटा प्रतिपक्षको नाताले हामीले त्यो उयो छ। तर कस्तो भने सत्तापक्ष जहिले पनि सत्तापक्षले विधेयक ल्याएपछि हुन्छ भनेर तपाईँको पारित गर्ने काममा मात्र उहाँहरू अगाडि बढ्नुभयो। जसले गर्दाखेरि भोलि तपाईँको पारित भएको भोलिपल्ट कार्यान्वयन गरेको भोलिपल्टै तपाईँ हेर्नुहोस् त्यहाँ संशोधन हाल्नुपर्ने अवस्थाहरू आएको छ। प्रतिपक्षले पनि जहिले पनि राम्रो होस्, यो विधेयक चाहिँ भोलि तपाईँको पारित भएर गइसकेपछि चाहिँ फेरि भोलिपल्ट नै तपाईँको संशोधन ल्याउनु पर्ने अवस्था नहोस् भनेर व्यापक छलफल गरौँ भनेर हामीले भनेको हो। यसमा फेरि सत्तापक्षले चाहिँ तपाईँको हुन्छ भनेर जाँदाखेरि ओभियसली पास त हुन्छ, अब हाम्रो पनि सङ्ख्या पुग्दैन, तर पनि सत्तापक्षले पनि विधेयकहरू छलफल गर्दाखेरि चाहिँ त्यहाँ सत्तापक्ष र प्रतिपक्ष नभनिकन राम्रो विधेयक पारित गरौँ भन्ने हाम्रो चाहना हो।
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू: काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर।
सङ्घको प्रभावमा छ बागमती प्रदेश भनेर भन्नुभयो। अनि तपाईँ जुन प्रदेशमा हुनुहुन्छ, प्रदेश र स्थानीय सरकार बिच चाहिँ समन्वय कस्तो छ, कस्तो अनुभव पाउनु भएको छ तपाईँले?
अघिल्लो वर्षहरूमा चाहिँ के थियो भने सुरुको दिनहरूमा चाहिँ स्थानीयलाई पनि अब हामी नै यो सर्वस्वी नै हो भन्ने खालको स्थानीय सरकारले पनि नठानेको होइनन्, तर अब काम गर्दै सम्पन्न हो, हामी किन कुरो सुन्ने, सङ्घको कुरो किन सुन्ने, प्रदेशको किन सुन्ने भन्ने थियो।
अधिकार सम्पन्न छु भन्छ नि त। हो,
तर अहिले चाहिँ आएपछि चाहिँ अब भोलि तपाईँको बजेटको कुराहरूदेखि लिएर सबै कुरा त तपाईँको त्यही मार्फत, त्यही प्रदेश मार्फतै जानुपर्ने, सङ्घ प्रदेश मार्फतै जानु भएपछि त्यो बुझाइमा अलिकति चेन्ज भएको अवस्था चाहिँ छ अहिले।
समन्वय भएर
जस्तै अहिले यो कोभिडको हामीले डिल गर्नु पर्दाखेरि चाहिँ स्थानीय सरकार यदि नभइदिएको अवस्थामा चाहिँ हामी अल्मलिन्थ्यौँ, चाहे सङ्घ सरकार पनि अल्मलिन्थ्यो, प्रदेश पनि अल्मलिन्थ्यो, तर स्थानीयले आफ्नो ठाउँको जिम्मेवारी लिएर यो कोभिडमा डिल गरेको भएको हुनाले चाहिँ अब यो सङ्घीयता, अब चाहिँ सङ्घीयताको महत्त्व जनताले फिलिङ गरेकै जस्तो फिलिङ चाहिँ मलाई भइरहेछ।
सजिलो थिएन।
त्यसो भएको हुनाले अहिले चाहिँ प्रदेश र स्थानीय बिचको त्यति नराम्रो स्थिति चाहिँ छैन। तर कहिले कहिले चाहिँ के भइदिन्छ भने तपाईँको प्रदेशको बजेटहरू इम्प्लिमेन्ट गर्दाखेरि पनि त्यो स्थानीयकै तपाईँको त्यहाँको ह्युमन रिसोर्सहरू प्रयोग गर्नु पर्दाखेरि चाहिँ उहाँहरूले कहाँ हाम्रो आफ्नैलाई रिसोर्स पुग्दैनन्, तपाईँको ह्युमन रिसोर्स पुग्दैन, कहाँ फेरि त्यसको लागि गर्ने भन्ने कुराहरू त्यो अलमल चाहिँ छ। र त्यसमा चाहिँ प्रदेशले पनि तपाईँको आवश्यकता, आफूले आवश्यकता खालको तपाईँको कर्मचारीहरूदेखि लिएर त्यो रिसोर्सेसहरू चाहिँ तपाईँको रिक्रुट गर्नु नसकेको अवस्था चाहिँ हो। अब त्यसलाई केले रोक्यो? हामी त जहिले पनि सरकारलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा छ, तर सरकारले ल्याउनु पऱ्यो नि त्यो। यदि कुनै नियम कानुनले त्यहाँ बाँधेको छ भने त्यो फुकाउनलाई त हामी सदनमा हामी जहिले पनि तयार छौँ, तर त्यो कुरा त सरकारले ल्याउनु पऱ्यो। तर सरकारले पनि अहिले हामीले समीक्षाहरू गर्दै गर्दाखेरि यो यति पर्सेन्ट पनि बजेट खर्च गर्न सकेन भनेर हामीले सदनमा बोल्दै गर्दाखेरि मुख्यमन्त्रीज्यूहरूबाट मन्त्रीज्यूहरूबाट जवाब चाहिँ हामीले यो मानव स्रोतकै तपाईँको साधनकै हामीले कमीले गर्दाखेरि हामीले टाइममा इम्प्लिमेन्ट गर्नु पाएन भनेर सधैँ त भन्नु पाएन नि। त्यो भएर अहिलेको अवस्थामा तपाईँको अघि प्रश्नमा स्थानीय र प्रदेश बिचको समन्वय राम्रै छ भन्ने जस्तो लाग्छ। अब केही केहीमा अब अलिकति आफ्नो हटहरू पनि छन्, तर त्यो चाहिँ बिस्तारै छिर्दै जान्छ होला।
सङ्घीयता आइसकेपछि यो खास यो प्रदेश संरचना चाहिँ यो बेकामे भयो, एउटा सेतो हात्ती पाले जस्तो भयो भनेर केही आवाजहरू आइरहेका छन्। तपाईँ त्यही प्रदेशमा हुनुहुन्छ, त्यहीँ प्रतिनिधित्व गरिरहनु भएको छ, के रहेछ यसको महत्त्व रहेछ कि प्रतिक्रिया आएको जस्तो यो चाहिँ अलि बेकामको खर्च रहेछ कि के अनुभव गर्नुभयो अलिकति बताइदिनु न।
प्रदेशको संरचना आवश्यकता छ कि छैन भन्ने कुरा त हेर्नुहोस्, दुई दुईवटा संविधान सभाबाट व्यापक छलफल भएर यो आवश्यकता छ भनेर आएको हो। त्यसो भएको हुनाले अहिले नै हामीले आरोप त आएको छ, तर अहिले नै हामीले यो कामै नलाग्ने रहेछ भन्नुपर्ने ठाउँमा चाहिँ हामी छैन जस्तो लाग्छ।
तर आरोप त आएको छ नि त।
अहिले नै हामी अलिक छिटो हुन्छ कि यसको अहिले नै तपाईँको मूल्याङ्कन गरेर यो कामै छैन रहेछ भन्नु चाहिँ अलि हतार हुन्छ जस्तो लाग्छ। र यो आवश्यकता भएर नै ल्याएको हो। र किन पनि आवश्यकता छ भने मलाई चाहिँ के लाग्छ भने अब अहिले यो आवश्यकता छैन भन्ने, यो चाहिँ तपाईँको एकदमै महँगो भयो, यो तपाईँको कामै भएन, यो बिचको चाहिँ भएन चाहिँ भन्नेहरू चाहिँ अहिले यसो कहिले कहिले हिजो संविधान सभामा जसले चाहिँ दुई दुई पटक संविधान लेख्दाखेरि चाहिँ त्यो ठिक छ भनेर आफैले भन्ने, दुईचोटि निर्वाचित भएर तपाईँको त्यही तपाईँको त्यो प्रदेश संरचना ठिक छ भनेर भन्नेहरू, त्यो साइन गरेर आउनेहरू चाहिँ कहिले कहिले कता कता उहाँहरूले त्यो भनेको सुन्छु, यो काम छैन रहेछ यो प्रदेश।
दुईचोटि निर्वाचन गर्ने।
हामीले पनि दुईचोटि संविधान सभामा बसेर हामी आफै छलफल गरेर ल्याएको हो, खै के खालको संविधान भएर रहेछ भन्ने पनि उहाँहरू भन्नु, तर उहाँहरूलाई त्यो भन्ने अधिकार छैन जस्तो लाग्छ। त्यसो भएको हुनाले अहिले नै म चाहिँ तपाईँको यो काम छैन भन्ने, बेकाम भयो भन्ने किसिमको उसमा चाहिँ म छैन। ठिक छ छैन भन्ने कुरा त अहिलेको कोभिडको बेला र तपाईँको उसमा डिल गर्दा स्थानीयहरूले काम गरेको र प्रदेशले काम गरेको, लकडाउन कतिखेर गर्ने र कति दिन गर्ने भन्ने निर्णय गर्ने बाहेक त अरू त स्थानीयले गरे हो यो अहिलेको यो कोभिडसँग डिल गर्ने त। त्यसो भएको हुनाले पनि सङ्घीयता चाहिन्छ र प्रदेशको संरचना पनि आवश्यकता छ भन्ने मलाई लाग्छ। अहिले नै तपाईँको त्यसरी टिका टिप्पणी गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँ आफ्नो काम गरिरहनु भएको थियो, राजनीति गर्दै हुनुहुन्थ्यो, विशेष गरी विकास माग्ने ठाउँमा हुनुहुन्थ्यो पहिला, अहिले जनप्रतिनिधिको हिसाबले विकास दिने ठाउँमा हुनुहुन्छ। यो माग्ने ठाउँमा र दिने ठाउँमा बस्दाको फरकपन चाहिँ के हुँदो रहेछ, अलिकति व्यक्तिगत अनुभव सुनौ।
कसैले माग्ने र कसैले दिने भन्दा पनि संरचना यो छ, तर मैले यो संरचनाको विरोध गरेँ।
संरचना त यो छ नि त।
मैले सदनमा पनि तपाईँको बजेटको जब छलफल भयो, मैले दुईचोटि भइसक्यो, दुईवटा बजेट छलफलमा मैले यो कुरा राखिसकेको छ र मन्त्रीज्यूहरूसँगदेखि लिएर मुख्यमन्त्रीज्यूसँग हामीले संरचनाको बारेमा छलफल गर्दै गएर पनि हामी अलिकति यो परम्परागत नै गयो अझै पनि। त्यसले चाहिँ तपाईँको हामीले सोचेको जस्तो समृद्ध नेपाल बनाउनु पनि सक्दैन, समृद्ध प्रदेश बनाउन पनि हामी सक्दैन। किन पनि भन्दाखेरि यो पुरानै परम्परागत संरचना के अरे यो बादीमा हामी गयो भने चाहिँ यो सम्भव देखिँदैन। त्यो भएको हुनाले यसमा चेन्ज ल्याउनुपर्छ। त्यो चेन्ज ल्याउनुपर्छ भनेको चाहिँ यो विकास निर्माणको कुरा यो सांसदहरू गएर माग्ने, सरकारमा बसेको मन्त्रीले दिने भन्दा पनि यो सरकारको काम हो, यो त सरकारले गर्ने कुरा हो विकास निर्माणको कुरा त। त्यसो भएको हुनाले म चाहिँ यो ट्रेन्ड नै चेन्ज गर्नुपर्छ भन्ने पक्षमा छु। हामी त्यसमा अल्मलिँदाखेरि चाहिँ तपाईँको राम्रो नीति नियमहरू बन्दैन, किनभने हामी त्यतैतिर बजेटतिर बढी अल्मलिन्छु। फेरि यहाँ कस्तो छ भने हामीलाई फेरि एउटा सांसद बनेर तपाईँको निर्वाचित गरेर पठाएको छ, तर सांसदको मात्र भूमिका दिएको छैन। अहिले फेरि तपाईँ त्यहाँको विकास निर्माण, अब अहिले बाढी पहिरो गयो, त्यहाँ कसैमा तपाईँको कहीँ के क्षति भयो, सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु भन्छन्, सामाजिक सञ्जालमा लेखेर हुन्छ कि फोन गरेर हुन्छ।
त्यही त।
त्यसो भएको हुनाले हामीलाई त्यो जिम्मेवारी पनि रहेछ। सांसदले त्यस आवाज उठाउनै नपरोस् के, त्यो नगरिकन सरकारले गर्नुपर्ने हो। तर अहिले सरकारले चाहिँ के गरिरहेछ भने तपाईँको सांसदले सदनमा र तपाईँको कुनै तपाईँको प्रेस वक्तव्य मार्फत नगरेसम्म केही नगर्ने स्थिति पनि रहेछ। जस्तै कि म तपाईँलाई उदाहरण दिन चाहन्छु, अस्ति भोटेकोशीमा तपाईँको त्यत्रो जम्बोमा पहिरो गयो, नेपाली काङ्ग्रेस संसद बागमती प्रदेश संसद दलले तुरुन्तै हामीले प्रेस विज्ञप्ति जारी गरेर त्यहाँको तपाईँको राहतदेखि लिएर त्यहाँ रेस्क्युदेखि लिएर तुरुन्त प्रदेश सरकारलाई हामीले आग्रह गर्यो। त्यसको लगत्तै प्रदेशका केही मन्त्रीहरू त्यहाँ स्थलगत भ्रमण पनि पुग्नुभयो। यो गर्ने भनेर केही नीतिहरू गर्नु भएन। त्यसको लगत्तै त्यसको 3-4 दिनपछि म लगायत संसद दलको हाम्रो संसद दलको नेता मान्य इन्द्र बानिया र हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहन दाई लगायतले हामी एक चरण त्यो बाढी पहिरो क्षेत्रमा हामी आफै नै गएर हेरे। त्यसको लगत्तै हामीले सदनमा गएर बर्खा अधिवेशन चलिरहेको थियो, हामीले उहाँहरूलाई सरकारलाई को ध्यानाकर्षण गराए, खोजीको लागि तुरुन्त एक्सन लिनको लागि र त्यहाँको तपाईँको घरबारविहीनहरूको लागि घरको लागि पनि हामीले प्रदेश सरकारलाई तपाईँको दबाब दियो र त्यस्तै गरेर त्यहाँ तुरुन्त राहतको कार्यक्रमहरू ल्याउनको लागि हामीले प्रदेश सरकारलाई दबाब दिएपछि मुख्यमन्त्रीको नेतृत्वमा भएको प्रदेश विपद निर्देशक समितिको बैठक बसेर अनि त्यसपछि बाह्रबेसी नगरपालिकालाई 30 लाखको दरले प्रदेशले, भोटेकोशी गाउँपालिकालाई 15 लाख र जुगल गाउँपालिकालाई 10 लाखको हिसाबले त्यो इमिडिएट रिलिफ पठाउने निर्णय गर्यो। अरू अरू जिल्लाहरूमा पनि यो बाढी पहिरोले पिरोलिरहेको छ। यसमा पनि तपाईँको हामी सांसदले भनेपछि मात्र सरकारले गर्ने होइन कि सरकार आफै उपस्थित भएर देखाउन सक्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। प्रतिपक्षले आफ्नो ठाउँमा तपाईँको सदनमा कुरा उठाउनेदेखि लिएर मिडियामा जानेदेखि लिएर हामी गरिरहन्छौँ। त्यसो भएको हुनाले अघि तपाईँले भन्नुहोस् दिने र लिने भन्दाखेरि पनि अब यो सरकारको जिम्मेवारी भएको भित्र पर्ने भएको हुनाले चाहिँ यो काम चाहिँ सरकारकै हो भन्ने म भन्छु।
मैले अलिकति जान्न खोजेको, जस्तो तपाईँ 3 वर्ष पुग्न लाग्यो सिन्धुपाल्चोकको प्रदेश 2 को खबाट विजयी भएर आउनुभएको हो।
हजुर हजुर हजुर,
यो अवधिमा तपाईँ हिजो निर्वाचन लडिरहँदा घोषणापत्र पनि थियो, पार्टीको पनि थियो, व्यक्तिगत पनि थियो, त्यो निर्वाचन क्षेत्रमा धेरै कुराहरू तपाईँले प्रतिबद्धता पनि गर्नुभयो होला।
डेफिनेटली।
यो अवधिमा तपाईँले यो यो गर्छु भन्नुभएको थियो, अहिले यो गरेँ भनेर आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्दा कस्तो गर्नुहुन्छ?
निर्वाचन लड्दै गर्दाखेरि मैले अरूले जस्तो धेरै चिज गरिदिन्छु भनेर मैले कमिटमेन्ट चाहिँ गरेको छैन। तैपनि अब मैले जनताले त्यहाँ भोट माग्दै जाँदाखेरिको उहाँहरूले राख्नुभएको तपाईँको डिमान्डहरूलाई चाहिँ मैले केही हदसम्म फुलफिल गर्ने प्रयास भएको छ। लम्बु, पाँच पोखरे, मेलम्ची क्षेत्र यो पर्यटकीय क्षेत्र पनि भएको हुनाले त्यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यसै अनुसार मैले लबी गर्दै गएँ। काठमाडौँबाट हिँडेर गयो भने पुग्ने ठाउँहरू जस्तो सिन्धुपाल्चोकको मेरो क्षेत्र, त्यसो भएको हुनाले आन्तरिक पर्यटन बढाउनको लागि मैले त्यतिखेर पनि भनेको थिएँ र त्यसमा अगाडि बढेको छ र केही केही पर्यटकीय संरचनाहरू बनाउने काममा हामी अगाडि बढेको छ। भूकम्प पछाडि त्यो सबै स्कुलहरू भत्किया अवस्था थियो र हिजो हामी पढ्ने स्कुल चाहिँ तपाईँ हेर्नुहोस् एकदम नाजुक स्कुल थियो, तर अहिले भूकम्प पछाडि तपाईँको अहिले धेरै राम्रो विद्यालयहरू बनेको छ र अर्को भूकम्पमा नभत्किने खालको विद्यालय भवनहरू संरचनाहरू तयार भएको छ।
ठिक्क पर्यो।
शिक्षा सँगसँगै स्वास्थ्यलाई सँगसँगै लानुपर्छ भन्ने हो। स्वास्थ्य ठिक छ त मान्छेले गुणस्तरीय शिक्षाको कुरा गर्छ, त्यही भएर स्वास्थ्यलाई पनि सँगसँगै लानुपर्छ भनेर अहिले स्वास्थ्य क्षेत्रको कामहरू पनि अगाडि बढिरहेको छ। मेरो निर्वाचन क्षेत्रको प्राय ठाउँमा बाटोले जोडिसकेको अवस्था छ र अब त्यसलाई चाहिँ जोडेर मात्र नहुँदो रहेछ, फेरि तपाईँको बर्खामा चल्नै नसक्ने, हिउँदोमा मात्र चल्नु पर्ने डिपेन्ड हुनुपर्ने खालको पनि रहेछ। त्यो चिजहरूलाई चाहिँ हामीले त्यहाँको स्थानीयहरूले पनि प्रायोरिटीमै राखेको छ र हामीले पनि कमसेकम पिच गर्नै नसके पनि ग्राभेल गरेर भए पनि 12 महिना त्यो ठाउँमा तपाईँको गाडी सञ्चालन गर्न सक्ने खालको कुराहरू चाहिँ अगाडि बढाउन लागि हामीले प्रदेशबाट प्रदेश सरकारलाई भनेर हुन्छ कि र मेरो आफ्नो स्थानीय पूर्वाधार विकास कार्यक्रम भनेर 3 करोडको रकम हामीले बाँड्न पाउने त्यो छ। त्यो अघिल्लो वर्षको छ, यसपालिको पनि आइसकेको छ।
तपाईँ अहिले संसदीय दलको सचिव पनि हुनुहुन्छ, सिन्धुपाल्चोकको भूगोलबाट राजनीति गर्नुभएको छ, के छ त्यहाँको नेपाली कङ्ग्रेसको अवस्था अन्त्यमा छोटोमा?
यसो झट्ट हेर्दाखेरि अहिले दुईवटा पार्टी मिलेको अवस्थामा सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसको अलिकति कमजोरी हो कि भन्ने किसिमको मान्छेले झट्ट हेर्दाखेरि त्यो देखिन्छ। तर म त त्यो दुईवटा पार्टी मिलेकै अवस्थामा म चुनाव लडेर आएको हो। त्यसो भएको हुनाले सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसको स्थिति बलियो छ भन्ने नै म ठान्छु।
हस्, धन्यवाद समय दिनुभयो हाम्रो लागि।
धेरै धेरै धन्यवाद। हस्।
दर्शकमित्र, उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 ख प्रदेशसभा अन्तर्गत निर्वाचित बागमती प्रदेश सांसद निमा लामा। उहाँसँगको कुराकानीको आधारमा तपाईँहरूलाई केही प्रतिक्रिया छ भने हामीलाई भन्नुहोला, हामी त्यसको जवाफ पुनः दिनेछौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।